यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ रवि लामिछानेलाई यतिखेर भर्खरै मात्र रवि लामिछानेलाई यही गाडीमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ रवि लामिछानेलाई भर्खरै मात्र लिएर गएको छ।
मलाई त रवि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रवि दाई दोषी हुनुहुन्छ भने म रवि दाईको अगाडि पनि उभिन रेडी छु। तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि दाई नै चाहिन्छ।
सहकारीको पैसा उठाउनको लागि रवि
हजुर, मेरो पनि घरको स्थिति एकदम खराब छ, तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्छु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नु होला। दुई दुई वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन। मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त। तर न्यायाधीशले उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरुद्धमा मै उभिन रेडी छु। तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
आइतबार टी टाइम पछाडि सुरु हुने कुरा छ।
चाहिँ थुनामा राख्ने कि नराख्ने, बेलमा लाने कि साधारण तारिकमा लाने कि भन्ने विषयमा मात्रै बहस हो। यद्यपि बहसहरू सबै विषयमा भएको छन्।
काङ्ग्रेस एमाले अहिले एकदम रविलाई मात्रै कोस्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रवि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ।
थापा लगायत के आउने भन्ने कुरा छ। उहाँहरू त्यही कुरा इजलासमा उहाँको जानकारी गराउनु भयो।
ए शम्भु थापा पनि आउँदै हुनुहुन्छ। गलत आयो, नक्कली आयो भनेर स्वयं सरकारी वकिलले नै त्यहाँ दलिल पेस गरिसकेपछि
कान्तिपुरले त्यो पनि भनिदिनु पर्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न कि, मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपाल भन्दा पनि
छविलाल जोशीको तर्फका कानुन व्यवसायीलाई।
आफ्ना आफ्ना गहकिला प्रमाणसहितका तर्कहरू राख्नुभयो र यो नै हो समस्या।
नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ नि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन गुरुङ कहाँ छ, सरकारीको पीडितको पैसा कुन मितिमा कुन ठाउँमा कहिले फिर्ता हुन्छ त्यो पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रविको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि केही भएको छैन। तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पर्यो कि।
तर एउटा आम नागरिकले बुझ्ने तरिकाले भन्नु पर्दाखेरि चाहिँ के छ अवस्था?
इजलासको लय कता गइरहेछ?
होइन, यस्तो हुन्छ, होइन, यो दुईवटा कुरा हो त, एउटा पक्षले छुटाउने कुरा गर्छ, एउटा पक्षले सुनाउने कुरा गर्छ।
हजुर
किनकि
तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न।
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ। हामी नेपालीहरू भन्दा पनि हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ।
अब हाम्रो पालो आएको छैन, हामी चाहिँ रवितर्फका वकिल भएको हुनाले हामीलाई आइतबार चाहिँ टिफिनपछि वा अघि हाम्रो सुरु हुन्छ।
तर अब सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। म पनि यहाँ आएको छु, म एउटा सहकारी पीडितको नाताले आएको हो। बाहिर ढोकामा बसेर सुन्छु सबै। जीबी राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। अहिले उहाँलाई पूर्वपक्षमा हाल्ने हो गर्ने रविलाई, छविलाई, अनि को को हुनुहुन्छ, लीला शिला को हुनुहुन्छ होइन भित्र, उहाँलाई ल कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ। उहाँलाई हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ। उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारले म पनि सपोर्ट गरौँ ल, हाल्नुहोस् भन्छु नि त।
तपाईँ चित्त कति जोडिनु भएको जस्तो लाग्छ
मलाई त अहिलेसम्म रवि दाईको अब कति के कुरा के छ त्यो अहिले प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन। तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो।
तपाईँको मनमा के छ?
तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला।
यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ रवि लामिछानेलाई यतिखेर भर्खरै मात्र रवि लामिछानेलाई यही गाडीमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ रवि लामिछानेलाई भर्खरै मात्र लिएर गएको छ। दर्शक।
यति बेला सूर्यदर्शन पीडित सङ्घर्ष समितिको कोषाध्यक्ष कुनै बेला हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न। भनेपछि उहाँ पनि सहकारी पीडित हुनुहुन्छ, सूर्यदर्शन सहकारीको पीडित हुनुहुन्छ। उहाँ पनि अहिले कास्की जिल्ला अदालतबाट चाहिँ अहिले यो बाहिरी सक्नु भएको छ। तपाईँ अहिले भित्र अदालतबाट बाहिरै हुनुहुन्छ, तपाईँ के को लागि अदालत आउनु भएको थियो र अहिले समग्र यो सूर्यदर्शनको जुन बचत रकम हिनामिनाको घटनाहरू जसरी आइरहेछ, तपाईँ त सङ्घर्ष समितिको कोषाध्यक्ष पनि भइसक्नु भएको हो कुनै बेला, यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
म चाहिँ अब यो आज 7 जनाको प्रतिवादीहरूको छ नि त, त्यो कस्तो बहस भइरहेछ के छ भनेर बाहिर बसेर मैले सुनिरहेको थिएँ। तर सुन्दाखेरि चाहिँ हाम्रो पैसा फिर्ता आउला जस्तो मैले लागेन कि। कोहीले अब जाहेरीकर्ताबाट पनि काठमाडौँबाट आइराख्नु भएको छ, तर उहाँले चाहिँ सबै प्रतिवादीलाई थुन्ने कुरा गर्नुहुन्छ, तर सहकारी पीडितको पैसाको कुरा कसैले पनि गर्नु भएन कि। आज पनि छविलालको छ, उहाँले आफ्नो छवि सरको लागि पनि बचाउने कोसिस गर्नुभएको छ। अब कसको गल्ती छ त्यो त हामीलाई थाहा भएन, को दोषी छ को निर्दोष छ त्यो हामीलाई थाहा छैन, न्यायाधीशले फैसला गर्नुहुन्छ। तर सहकारी पीडितको पैसा कहिले आउँछ, कुन तरिकाले आउँछ त्यो चाहिँ बताइदिनु पऱ्यो कि। हामीलाई चाहिँ त्यहीमा हो कि अरू के र के भन्यो र हाम्रो सहकारी अब उहाँ सबै 7 जनालाई थुनेर मात्रै पैसा आउँछ भनेर मलाई त लाग्दैन, किनकि पहिला कुमार रमतेलको पनि यत्रो वर्ष भइसक्नु भयो, 1.5 वर्ष जति भयो नि त, खै त सहकारी पीडितको थुनेर मात्रै सहकारी पीडितको समाधान हुने हो? उपचार कर्ममा पनि औषधि उहाँले दिने हो, कसले दिने हो? धेरै पीडा छ हामी सहकारी पीडितलाई,
भनेपछि तपाईँलाई अहिले घटनाक्रम हेर्दाखेरि तपाईँहरू पीडितको रकम फिर्ता गर्ने भन्दा पनि कसरी हुन्छ, मतलब खोरतिर अथवा कारागारतिर लानलाई नै सरकार चाहिँ बढी फोकस भयो जस्तो तपाईँहरूलाई लागिरहेछ।
त्यस्तो लाग्छ, त्यस्तै लागेछ। पीडितहरूले पनि अब के छ त्यो मलाई थाहा छैन, तर मेरो आफ्नो दुःख मलाई थाहा छ। कति दिदीबहिनीहरूले मसँग पनि कुरा गरिराख्नुहुन्छ, कति बुवा आमाहरूलाई औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर अब सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। म पनि यहाँ आएको छु, म एउटा सहकारी पीडितको नाताले आएको हो, बाहिर ढोकामा बसेर सुन्छु सबै अधिवक्ताको कुरा, तर अधिवक्ताको कुराले कसैले पनि सहकारी पीडितको एक पैसा कसरी हुन्छ, कुन तरिकाले हुन्छ फिर्ता गर्न एकदम सोची नै छैन कि। तर हामीलाई श्रीमानमाथि के अरे विश्वास भए पनि श्रीमानमाथि पनि विश्वासै छैन जस्तो, किनकि श्रीमानले उहाँलाई धरुटीमा छोडे पनि, तारिकमा छोडे पनि, या कारागारमा पूर्वपक्षमा हाले पनि सहकारी पीडितको पैसा खै त नि कसरी हातमा आउँछ भन्ने कुरा मेरो प्रश्न यही हो कि सरकारसँग।
अब के भन्नुहुन्छ अहिले सरकार त अब थुन्नेमै बहस भइरहेछ, सरकारी वकिलहरूले त कारागारमा राख्नै पर्छ, उहाँहरूलाई कारागारमा राख्यो भने चाहिँ तपाईँहरूको रकम फिर्ता आउँछ भन्ने लाइनमै उहाँहरूको चाहिँ बहस छ।
तर मलाई त आउँदैन जस्तो लाग्छ, अरूको आउला तर मेरो त आउला भन्ने मलाई आशा छैन कि।
यसको लागि चाहिँ के जीबी राईलाई ल्याउनु पर्यो भने तपाईँ
जीबी राई पनि आउन पर्यो, जीबी राई नआओस् के मतलब भएन, तर जीबी राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। अहिले उहाँलाई पूर्वपक्षमा हाल्ने हो गर्ने, रविलाई छविलाई अनि को को हुनुहुन्छ, लीला शिला को हुनुहुन्छ होइन भित्र, उहाँलाई ल कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ, उहाँलाई हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ, उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारले म पनि सपोर्ट गरौँ ल हाल्नुहोस् भन्छु नि त।
भनेपछि तपाईँ चितवन बसेर के अरे पोखरा बसेर यो बहसको बारेमा बुझ्दै गर्दा यहाँ बुझ्दै गर्दाखेरि अहिले जुन मान्छेलाई थुनिराखेको छ उहाँहरूलाई राखेर केही पैसा फिर्ता आउने सम्भावना छैन,
छैन छैन, किनकि यहाँ कति बुवा आमा कति बिचली हुनुभएको छ, औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर यहाँ पीडितहरूको आँसुभन्दा पनि यहाँ राजनीति नै भएको मलाई महसुस भइसकेछ। हिजो अस्तिबाट नै म बाहिर गेटमा बसेर पनि सुनिरहेको छु, भित्र पनि छिरेको छैन। गेटमा भएको बहसहरू सुन्दाखेरि खालि
सहकारी पीडितको कुरै आएको छैन
सहकारी कुराको पीडितको छ, तर सहकारी पीडितको पैसा कसरी फिर्ता भन्ने कुरा कसैलाई पनि
फिर्ता हुने कुरा
ए त्यो कसैले बहस गर्नु भएन?
भएको छैन, कसैले भएको छैन कि।
त्यो त निकै दुःखको कुरा भयो नि त।
दुःखको कुरा छ, तर हामीलाई कहिले पैसा फिर्ता, यसरी भन्न त बरु उहाँलाई हाल्नुहोस्, पूर्वपक्षमा हाल्नुहोस्, राजनीति गर्नुहोस्, तर हामीलाई पैसा खै त। त्यही भएर यो राजस्वसँग लड्नको लागि त एउटा ठुलो नै व्यक्ति चाहिन्छ जस्तो लाग्छ, तर हामी आम नेपाली जनताले केही गर्नै सक्दैन जस्तो लाग्छ।
होइन। अब सरकारले मेन त सहकारीको रकम आपस चलाउन रवि लामिछानेलाई नै देखिराखेको छ, उहाँसँग चाहिँ कतिको यो कुराहरू सम्बन्धित छ के हो? रवि लामिछाने
तपाईँको
त्यो उहाँ
कमजोरी छैन
बुझाइ के छ रविको लामिछानेको
मलाई
रवि लामिछाने
विषयमा?
त अहिलेसम्म रवि दाईको अब कतिको कुरा के छ त्यो अलि प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन।
कतिको जोडिनु भएको जस्तो लाग्छ
तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो। तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला, किनकि
तपाईँको मनमा के छ?
ए तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ।
यहाँको
हामी नेपालीहरू भन्दा पनि हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन,
होइन,
अनि कसरी गर्ने? यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु,
हजुर
मेरो पनि घरको स्थिति एकदम खराब छ।
हजुर
तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्छु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नुहोला। 2-2 वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त। तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरोधमा मै उभिन रेडी छु, तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
भनेपछि अन्तिममा आएर तपाईँले रवि लामिछानेप्रति नै विश्वास राखेको छ,
मलाई त रवि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रवि दाई दोषी हुनुहुन्छ भने म रवि दाईको अगाडि पनि उभिन रेडी छु। तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि दाई नै चाहिन्छ।
सहकारीको पैसा उठाउनको लागि रवि
हजुर,
अरूले सम्भव छैन अरूबाट।
अरू त के हो, अरू त सबै अब पार्टीहरू भन्दा पनि अब काङ्ग्रेस एमाले अहिले एकदम रविलाई मात्रै कोच्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रवि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पर्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न कि, मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ नि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन गुरुङ कहाँ छ, सरकारीको पीडितको पैसा कुन मितिमा कुन ठाउँमा कहिले फिर्ता हुन्छ त्यो पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रविको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि केही भएको छैन। तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पर्यो कि, त्यही कुरा छ मेरो।
हुन्छ, हस्, thank you, thank you.
समय सकियो, त्यस पछाडि अब भोलिबाट सुरु हुन्छ। भोलि भनेको पर्सिबाट।
भनेपछि रवि लामिछानेको पक्षबाट तपाईँहरूले बहस गर्ने समय चाहिँ कहिले आउँदैछ त?
आइतबार टी टाइम पछाडि सुरु हुने कुरा छ।
जस्तो नि अब कानुनी प्रक्रियाकै कुराहरू भयो, धेरैले भनेका थिए शुक्रबार सबै आदेश झर्छ भनेका थिए, त्यसपछि फेरि सोमबार आदेश आउँछ, फाइनल कुराहरू आउँछ कास्की जिल्ला अदालतबाट भनेका थिए। तपाईँले भन्नुभयो अब आइतबार पनि टी टाइम पछि भनेको फर्स्ट हाफ पछि चाहिँ आउँछ पालो, त्यो स्थिति छ भन्नुभयो। यो अन्तिम यो आदेश चाहिँ कहिले आउँछ त अधिवक्ताज्यू?
अनि यसो छ, त्यो लीला पछाइको सन्दर्भमा आधा बहस भयो, आधा बाँकी छ।
के छ प्रक्रिया बताउनु त?
अनि त्यस पछाडि छविलाल जोशीका तर्फबाट केही कानुन व्यवसायहरू आउन बाँकी छ।
को जस्तो
उहाँहरूलाई चाहिँ जस्तो सतीश कृष्ण खरेल, शम्भु थापा लगायतका केही आउने भन्ने कुरा छ। उहाँहरू त्यही कुरा इजलासमा उहाँको जानकारी गराउनु भयो।
ए शम्भु थापा पनि आउँदै हुनुहुन्छ।
त्यो जानकारी गराइसके पश्चात चाहिँ 1 घन्टा समय अब इजलासले दिएको छ छविलाल जोशीको तर्फका कानुन व्यवसायीलाई। अनि
के छ अधिवक्ताज्यू, कहिले अब तपाईँहरूको बहस गर्ने पालो कहिले हो त? कहिले आउँछ, कहिले बहस गर्दै हुन्छ रवि लामिछानेको पक्षबाट?
आज चाहिँ खास गरिकन कसको यो हाम्रो चाहिँ छविजीको चाहिँ का तर्फबाट बहस पैरवीहरू करिब करिब सकियो। तर त्यसमा के छ भन्दाखेरि दुईजना अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरू आउनु सक्नु भएन र उहाँहरूले चाहिँ बहस गर्ने भन्ने कुरा राख्नु भएको छ। त्यो कुरा चाहिँ एकदम संक्षिप्त रूपमा 1 घन्टा मात्रै टाइम छ भनेर भन्नुभएको छ। र अर्को चाहिँ लीला पछाइको तर्फबाट सुरु भयो।
आज महत्त्वपूर्ण विषयहरू के के उठे त आज इजलासमा?
त्यो विषय अब अदालतको विषय भएको हुनाले त्यसलाई अब होइन, यस्तो हुन्छ।
होइन, जहिले पनि मिडियामा एक दुईवटा कुरा त बाहिर आइरहेकै छ नि अधिवक्ताज्यू।
अब यसमा आफ्नो आफ्नो तर्फबाट चाहिँ अधिवक्ताहरूले दलिल गर्ने कुरा भयो होइन। त्यसैले प्रतिवादीकारले आफ्नो आफ्नो तर्फबाट आफ्ना आफ्ना गहकिला प्रमाणसहितका तर्कहरू राख्नुभयो र यो नै हो। अब यसमा अदालतमा आफ्ना आफ्ना तर्फबाट छुटाउने कुरा होइन, त्यसपछि थुनछेकमा राख्ने कुरा भइ नै हाल्छ, सामान्य कुरा हो।
सामान्य हिसाबले एउटा नागरिक मान्छेले बुझ्नु पर्दाखेरि चाहिँ मान्छेले के बुझिरहेको छैन भने रवि लामिछाने छुट्छन् कि छुट्दैनन्, कहिले छुट्छन् भन्ने छ।
होइन
तपाईँहरूले जसरी बहस गरिरहनु भएको छ, एउटा आम नागरिकले तपाईँहरू कुरा अब त भन्न त भन्नुहुन्छ, सबैलाई भन्नुहुन्छ, तर एउटा आम नागरिकले बुझ्ने तरिकाले भन्नु पर्दाखेरि चाहिँ के छ अवस्था?
हो,
इजलासको लय कता गइरहेछ?
होइन यस्तो हुन्छ होइन, यो दुईवटा कुरा हो त। एउटा पक्षले छुटाउने कुरा गर्छ, एउटा पक्षले थुनाउने कुरा गर्छ।
हजुर,
त्यही विषयमा बहसहरू भइरहेको छ।
र पनि त फेक प्रमाणहरू देखियो, कृति हस्ताक्षर देखियो, लगायतका धेरै कुरा आइरहेछ नि त
त्यही त।
कुराहरू आए, ती कुराहरू चाहिँ अब के छ भने अदालतले हेर्ने कुरा छँदैछ।
अधिवक्ताज्यू। अहिले
अब यसमा चाहिँ दुवै पक्षका वकिलहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभएको छ। अब हाम्रो पालो आएको छैन, हामी चाहिँ रवितर्फका वकिल भएको हुनाले हामीलाई आइतबार चाहिँ टिफिनपछि वा अघि हाम्रो सुरु हुन्छ।
त्यसपछि हामी भन्न सकौँला।
कृत्य हस्ताक्षर र खाता चाहिँ कृत्य नै हो भन्ने कुरा आएको थियो, के हो त्यो चाहिँ?
त्यो केही त्यस्तो कुराको विषयमा छैन, अहिले थुन्सेको विषय मात्रै हो नि त, होइन?
त्यो अलिक
त्यो विषय त्यो प्रमाणहरू ट्याली गर्ने कुरा त आएकै छैन। यो अहिले कस्तो भन्दाखेरि अहिले प्रतिवादीहरूलाई चाहिँ थुनामा राख्ने कि नराख्ने, बेलमा लाने कि साधारण तारिकमा लाने कि भन्ने विषयमा मात्रै बहस हो। यद्यपि बहसहरू सबै विषयमा भएको छन्, ती सबै विषयमा आफ्नो आफ्नो तरहले चाहिँ कुराहरू राखिएको छ, तथ्यहरू आएका छन्। र यसमा चाहिँ अब अहिलेको विषयवस्तु यो बहस भनेको चाहिँ खास गरी अन्तर्कालीन आदेश हो। अन्तर्कालीन आदेश भने थुन्सेको आदेश हुने हो। थुन्सेको आदेशका सम्बन्धमा अहिले भएको बहस भएको हुनाले हजुरले सोधे जस्तो प्रमाणको विषयमा चाहिँ छानबिन भएको होइन।
जस्तो रवि लामिछानेले तपाईँलाई केही पछिल्लो समयमा जुन यो प्रमाण चाहिँ सरकारी वकिलले नै यो चाहिँ विधि विज्ञान प्रयोगशालामा टेस्ट गर्दा परीक्षण गर्दा चाहिँ फरेन्सिक ल्याबबाट हेर्दाखेरि चाहिँ यो गलत आयो, नक्कली आयो भनेर स्वयं सरकारी वकिलले नै त्यहाँ दलिल पेस गरिसकेपछि रवि लामिछानेबाट केही त्यस्तो आएको छ पछिल्लो समय तपाईँलाई?
होइन, त्यो विषयमा अहिले।